नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। आज म हजुरहरूको लागि यस्तो भिडियो ल्याएको छु। चिकन मोमो कसरी बनाउने, चिकन कसरी छिल्ने, चिकनलाई कसरी बोनलेस गर्ने, चिकन मोमो कसरी बनाउने, किमा कसरी बनाउने भन्ने कुरा हजुरहरूलाई यो भिडियो मार्फत आफूले जानेको सिकेको कुराहरू सेयर गर्दैछु। नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोइन हुनुहोला, साथै साथीहरूलाई सेयर गरी सब्सक्राइब गर्न नबिर्सिनुहोला। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ जस्ताका तस्तै कमेन्ट गरिदिनु होला। मोमो पाकेपछि किमाले पिठो छोड्छ। अब म चिकन छिल्न जाँदैछु किमाको लागि, चिकन किमाको लागि। पछाडिको भाग काटेर अब बोनलेस गर्दैछौँ किमाको लागि। जोर्नीमा गएर चट्ट काट्ने, चेस्ट पिस निकाल्ने र अब लेग पिस पनि निकाल्नेछौँ हामी। अब हामी राम्रोसँग चिकनलाई निकालेर हड्डी मात्रै बाँकी राख्नेछौँ। चिकनलाई राम्रोसँग निकाल्ने। चिकन चेस्ट पिसलाई हामीले chicken chowmein, chicken cutlet, chicken स्न्याक्सहरूमा use गर्न सकिन्छ, चिकन चिलीहरूमा युज गर्न सकिन्छ, चिकन चिली बोनलेसहरूमा। अब हामी चिकन लेग पिसलाई छिल्न जाँदैछौँ। हड्डी भाटौँबाट हामी चिर्दै लानेछौँ। अब हामी यसलाई टुप्पामा हानिसकेपछि हाम्रो यो सियो जस्तो हड्डी हुन्छ, त्यो हड्डीलाई पनि निकाल्नुपर्छ। यो हड्डीले छेड्यो भने हातमा नराम्रो घाउ हुन सकिन्छ। यो चिकन लेग पिसलाई हामीले चिकन सिजलरहरूमा युज गर्न सकिन्छ, चिकन तास, चिकन चिलीहरूमा युज गर्न सकिन्छ। चिकन लेग पिस अझै मिठो, रिजनेबल टेस्ट, डेलिसियस टेस्ट दिन्छ लेग पिसले, चिकन लेग पिसले। चिकन स्न्याक्सहरूमा युज गर्न सकिन्छ हामीले यसलाई, चिकन किमामा पनि युज गर्न सकिन्छ। अहिले हामीले चिकन किमाको लागि चिकन छिल्दैछौँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ जस्ताका तस्तै कमेन्ट गरिदिनु होला। हजुरहरूले यो मेरो भिडियो मार्फत नै हजुरहरूले सिक्न सक्नुहुन्छ।
स्टार्ट भइसक्यो।
सर, म यता छिर्नु सर। एक्सक्युज मी फाल्गुनी सर, तपाईँको भिडियो एकदम भाइरल होस्, सिधै माथि जाओस्, युट्युब च्यानल 1 मिलियन क्रस होस् होइन। फाइनली आएछ हड्डी निकालेको त्यहाँ सर, के हो?
एक मिनट प्लस होस् होइन।
1 million views.
1 million भन्न यार, 1 मिनट प्लस होस् भन्नु।
देखाउँ म देखाउँ। फाइनली हामी चाहिँ फ्री फायर खेल्दै होइन, छिल्दै
ए चल्यो, म त भिडियो बनाउँदैन, ए चलिरहेको छ भाइ। अर्को त यो भाइ चल्यो।
हो हो हो। आइतबारे मेलामा गएको कान्छीसँग भेट भएको, मिठो मिठो कुरा भएको नि मिठो मिठो कुरा भएको। चरी उड्यो बादल छुनलाई म बसेको रेललाई गयो कान्छी रगतले सिन्दुर हाली, रगतले सिन्दुर हाली। ए खोलीको उतापट्टि एउटा घाँस काट्ने रहेछ, ए खोलीको उतापट्टि एउटा घाँस काट्ने रहेछ, एउटा घाँस काट्ने रहेछ, एउटा घाँस काट्ने रहेछ। चरी उड्यो बादल छुनलाई म बसेको रेललाई गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई। आइतबारे मेलैमा गएको कान्छीसँग भेट भएको, आइतबारे मेलैमा गएको कान्छीसँग भेट भएको। मैखोलीको तिरैमा बसी नछुटिने कसम खाएको, नछुटिने कसम खाएको निलैलाई, नछुटिने कसम खाएको। चरी उड्यो बादल छुनलाई म बसेको रेललाई गुड्यो, कान्छी हो हो हो। सबैका बाख्रा उकाली लागे झम्के गुलेली, सबैका बाख्रा उकाली लागे छेउके बाख्रो खोइ भन ओइ झम। हो झोला सिरौला खाइ। अर्को तान्ने यो भाइ चल्यो।
बनाएको थियो होला।
यी कपडा थोल्ली कि बैना दिन कि भो कि तँ मेरी होली कि, छन्दो लाग्यो सपनाको यी कपडा थोल्ली कि महिना दिन कि भो कि तँ मेरी होली कि। काँडा बिजुला ख्याल गरी हिँडे तीको मनमा गरी, काँडा बिजुला गरी हिँडे तीको मनमा गरी। हो हो हो, काँडा बिजुला तीको मनमा गरी हो। म दूर आएको। अर्को कुखुरा 20 मिनटमा दुईटा जोडी विषय भयो, एउटालाई दसैँ भयो। पछाडिको चाहिँ त्यो भएन।
अब हामी किमाको लागि प्याज चपिङ गर्दैछौँ, फाइन चप। प्याज चप गर्ने, फाइन चप। 1 केजी बराबर 200 ग्राम प्याज हाल्दैछौँ हामीले। प्याजलाई मजाले छिलेर, पखालेर, धोएर मजाले फाइन चप गर्ने। अब हामी स्प्रिङ कोरिएन्डर हाल्नेछौँ, हरियो धनियाँ। धनियाँले अझ मिठो स्वाद दिन्छ, डेलिसियस स्वाद दिन्छ। अब हामी किमा मोल्नको लागि हामीले प्याज हालेछौँ। प्याज हालिसकेपछि हामीले स्प्रिङ कोरिएन्डर हाल्नेछौँ। यसमा हामीले अप्सनमा स्प्रिङ ओनियन पनि हाल्न सकिन्छ, स्प्रिङ गार्लिक पनि हाल्न सकिन्छ। अब हामी अदुवालाई राम्रोसित धोएर, जिन्जरलाई धोएर हामीले यसलाई अब पेस्टको लागि काटिरहेको छौँ हामीले अदुवा लसुनको पेस्टको लागि। अब हामीले अदुवा लसुनलाई मिक्सरमा हालेर पिस्नेछौँ, थोरै पानी हालेर। यसलाई हामीले पिसिसकेपछि हामीले किमामा हाल्नेछौँ। अब हामी किमाको लागि कस्तुरी मेथी हाल्दैछौँ, मिट मसला हाल्दैछौँ। 1 केजी बराबर 1 चम्चा हाल्नेछौँ हामीले। 1 केजी बराबर 1 चम्चा हाले पनि हुन्छ र स्वाद अनुसार हाले पनि हुन्छ। अब हामीले नुनलाई स्वाद अनुसार पनि हाल्न सकिन्छ, 1 केजी बराबर 1 चम्चा पनि हाल्न सकिन्छ। यसमा हामीले अब अजिनामोटो हाल्नेछौँ, मरिचको धुलो पनि हाल्नेछौँ साथीहरू। यसलाई हामीले इङ्ग्लिसमा पेपर पनि भन्न सकिन्छ। जिराको धुलो, गरम मसला, अब हामी यसमा चिल्ली पाउडर हाल्नेछौँ, खुर्सानीको धुलो, सोया सस हाल्नेछौँ। अब हामी यसलाई मजाले मोल्नेछौँ। मजाले मोलेर म्यारिनेट गरेर हामीले यसलाई अब हामी चिकन मोमो बनाउनेछौँ। चिकन किमालाई 20-25 मिनट मोलिसकेपछि हामीले आधी घन्टा जति म्यारिनेट गरेर राखिसक्यौँ। राखिसकेपछि किमाको लागि मोमो बनाउनको लागि हामी मोमो बेल्दैछौँ। अब हामी मोमोको लागि पिठोमा किमा हाल्दैछौँ। मजाले बेटार्दै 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 लाने, च्याप्प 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 समाउँदै गोलो मोमो बनाउने। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। हजुरहरूलाई मोमो पिठो कसरी मुछ्ने भनेर सिक्न चाहनुहुन्छ भने मेरो भिडियोमा कमेन्ट गरिदिनु होला। म अर्को भिडियोमा मोमो पिठो मुछेको, नानको पिठो मुछेको भिडियो हाल्नेछौँ। नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोइन हुनुहोला, साथै साथीहरूलाई सेयर गरेर सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you so much for watching video. हामीले यो मोमोलाई फ्राई, चिल्ली, स्टिम, झोल मोमो बनाएर खान सकिन्छ, साँधेको मोमो पनि बनाएर खान सकिन्छ। हस् त, धन्यवाद। Thanks for watching video.